नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोभिड-19 को महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी अध्यादेश 2078। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन सहितको संक्रमणमा नेपालमा समेत बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि संक्रमण रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी आदेश जारी गरेको छ। यसको सम्पूर्ण विवरण मन्त्रालयको वेबसाइटमा राखिनेछ। म केही मुख्य बुँदाहरू यहाँहरूलाई अवगत गराउन चाहन्छु। नम्बर 1, सबै प्रकारका आमसभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप सम्वत 2078 साल माघ मसान्तसम्म सञ्चालन नगर्ने। गोष्ठी, सेमिनार, समीक्षा, बैठक जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने। भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएका बढीमा 25 जना मात्र सहभागी रहने गरी सञ्चालन गर्ने। साथै त्यस्ता क्रियाकलाप सञ्चालन गर्दा सम्वत 2078 साल माघ 7 गते पश्चात त्यस्तो कार्यक्रममा खोप पुरा मात्रा लगाएका व्यक्तिहरू मात्र उपस्थित हुने गरी गर्ने व्यवस्था मिलाउने। 3 number, cinema hall, dance bar, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, पटके हाट बजार र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सम्वत 2078 साल माघ 15 गतेसम्म सञ्चालन नगर्ने। विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलाप सञ्चालन गर्दा सम्वत 2078 साल माघ 15 गतेसम्म भौतिक रूपमा उपस्थितिमा सञ्चालन नगर्ने। त्यस्ता शैक्षिक क्रियाकलाप भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाई सञ्चालन गर्ने। विद्यालय, कलेजका पूर्व निर्धारित परीक्षा, जनशक्ति भर्नाका परीक्षा, वैदेशिक रोजगारीका लागि सञ्चालन गरिने विदेशी भाषा परीक्षा तथा चिकित्सक शिक्षाका सबै किसिमका प्रयोगात्मक कक्षा जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्ने। मठ नम्बर 6, मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सम्वत 2078 साल माघ मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्र गर्ने गराउने। 7, Shopping mall, department store, super market वा अन्य प्रकारका पसल एक पटकमा 25 जना भन्दा बढी हुन नहुने। कुनै पनि सामान अनावश्यक रूपमा छुन नहुने। दुई व्यक्तिको बीचमा कम्तीमा 2 मिटरको दूरी कायम गर्ने। मास्क अनिवार्य गर्ने। पटक पटक साबुन पानीले हात धुने र सेनिटाइज गर्ने गरी सञ्चालन गर्ने। जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्ने गराउने दायित्व सम्बन्धित व्यवस्थापक वा सञ्चालकहरूको हुने। पार्टी प्यालेसमा एक पटकमा कुल क्षमताको बढीमा 1/3 नबढ्ने गरी बढीमा 50 जना मात्र उपस्थित रहने तथा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सम्बन्धित प्रमुख जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिई विवाह, व्रतबन्ध, न्वारन तथा पास्नी जस्ता धार्मिक, सांस्कृतिक, सामाजिक वा अन्य कार्यक्रम सञ्चालन गर्न दिने। 9, रङ्गशालामा दर्शकसहितको खेलकुद कार्यक्रम गर्दा एक पटकमा कुल क्षमताको 1/3 मात्र उपस्थित रहने गरी जनस्वास्थ्यका मापदण्ड पालन गर्ने गरी सञ्चालन गर्ने। उपस्थित दर्शकहरूमध्ये आयोजनाको खर्चमा 1/3 दर्शकलाई रेन्डम छनौटको आधारमा एन्टिजेन परीक्षण गर्ने व्यवस्था मिलाउने। सम्वत 2078 साल माघ 7 गते पश्चात त्यस्तो खेलकुद कार्यक्रम खोपका मात्रा पूरा गरेका व्यक्तिहरूलाई मात्र खोप कार्ड आधारमा रङ्गशालामा प्रवेश गर्न दिने। धार्मिक वा सांस्कृतिक जात्रा, पर्व, विवाह, न्वारन, पास्नी, व्रतबन्ध, धार्मिक अनुष्ठान, मृत्यु संस्कार लगायतका अत्यावश्यक परम्परागत धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू सञ्चालन गर्दा 50 जना भन्दा बढी नहुने र जनस्वास्थ्यको मापदण्ड पालना हुने गरी मात्र सञ्चालन गर्ने। अरू विस्तृत रूपमा हामीले वेबसाइटमा राख्नेछौँ। आज म यिनै कुराहरू भन्दै तपाईहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
होइन, पत्रकार मित्रहरू केही जिज्ञासाहरू छन् भने क्रमैसँग राखिदिन भन अनुरोध गर्दछु है।
केमा राख्ने?
जिज्ञासाहरू छन् भने राखिदिनुहोस्।
ए राख्दैछौ त्यो। म केशव जोशी प्राइम टेलिभिजनबाट। यो जुन अहिले अब जल्दो बल्दो विषय भनेर तपाईँले सुरुवात गर्नुभयो लिम्पियाधुरा लिपुलेख कालापानीको विषयमा, यो अब भारतका प्रधानमन्त्रीले एउटा चुनावी सभामा बोलेपछि मात्रै नेपाल सरकारको ध्यान आकर्षण हुने एउटा कुरा यो। अर्को कुरो दलका नेताहरूले विभिन्न चोक चोकमा गौडा गौडामा मात्र बोल्ने, तर सरकारको आधिकारिक धारणा चाहिँ यति ढिलो आउने कि त्यो पनि प्रभावकारी ढङ्गले होइन। तपाईँहरू कूटनैतिक पहल एउटा हुन्छ नि, देशको चाहिँ कूटनीतिमा एक हुने, सबै दलको साझा धारणा हुने, त्यसरी जान सक्नुहुन्छ? त्यसरी जान सक्नुहुन्न? यदि जानुहुन्छ भने कति समयभित्रमा तपाईँहरूले यो पहल गर्नुहुन्छ कि यसो वक्तव्यबाजी मात्र गर्ने अनि सकियो आफ्नो दायित्वबाट चाहिँ तपाईँ भनेको तपाईँहरूको दायित्व पुरा भयो त्यति गर्दाखेरि?
तपाईँलाई धन्यवाद भएको छ। त्यसमा प्रश्नका साथ तपाईँले उत्तर पनि दिने प्रयत्न गर्नुभएछ, त्यसका लागि धन्यवाद छ। सरकारको धारणा मैले तपाईहरूको अगाडि स्पष्ट रूपमा राखिसकेको छु र सरकार यिनै धारणा बमोजिम हाम्रो दुई देशको बीचमा रहेको जुन सम्बन्ध छ, यो सम्बन्ध ऐतिहासिक सम्बन्धलाई मनन गरेर सरकारले यो समस्या समाधान गर्नका निमित्त कूटनैतिक पहलद्वारा आफ्नो प्रयत्नहरू अगाडि बढाउने कुरा यो मैले पढेको वाचन गरेको उसमा पनि छ र यही कुरा म तपाईलाई तपाईँ मार्फत भन्न चाहन्छु। धन्यवाद।
होइन, भारतले स्पष्ट पारेका छौँ हामीले भनेर भनेको छ, होइन? के चाहिँ स्पष्ट पारे हो नेपाल सरकारलाई? त्यो भूभाग हाम्रै हो भनेको हो कि? हामीलाई त जानकारी हुनु पर्यो नि त, देशलाई त जानकारी हुनु पर्यो। तपाईँहरूलाई के चाहिँ जानकारी गराएको हो भारतले?
तपाईँले मैले जुन वाचन गरेको पत्र छ त्यो अहिले बाँडिन्छ, त्यसलाई तपाईँले राम्ररी अध्ययन गर्नुहोला र आफ्नो निचोट निकालेर तपाईँ त्यसअनुसार आफ्नो अभिव्यक्ति गर्नुहोला। धन्यवाद।
अगाडि कोही छ? छैन होला। धन्यवाद। नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू विधिवत रूपमा सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित माननीय मन्त्रीज्यू, श्रीमान सचिव लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यो विशेष गरी नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रम र अन्य केही महत्त्वपूर्ण सूचनाहरू मन्त्रीज्यूबाट भर्खरै जुन सार्वजनिक भएको छ त्यसको लागि यहाँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु, कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। हुन्छ, लिनु होला है।